अहिले चाहिँ हामी यो काभ्रे जिल्लाको डाँडा टोल भन्ने गाउँमा छौँ। बथानचोक गाउँपालिका वार्ड नम्बर 5 डाँडा टोल भन्ने ठाउँबाट चाहिँ यस्तो देखिन्छ। यहाँ चाहिँ यो परतिर चाहिँ सेल्टी बजार हो। यो चाहिँ यो देखिराखेको यो खोला, त्यहाँनिर चाहिँ एउटा खोला पनि छ। अनि हामी चाहिँ यहाँनिर अहिले रोडको जोइन्ट सर्वे गर्न लागिरहेछौँ। अनि त्यो आएको बेलामा मैले एउटा सानो भिडियो क्लिप तयार गरेको। अनि हाम्रो साइड चाहिँ यस्तो पनौतीबाट बिहान 8 बजी हिँडेर म यहाँ अहिले 10 बज्नु लागेको छ, 10 बजी आइन्छ। नजिकै घुम्नलाई एकदमै राम्रो छ। यहाँ चाहिँ धेरै बसोबास चाहिँ तामाङ जनसमुदाय चाहिँ बढी बसोबास गर्नुहुन्छ। यो चाहिँ काभ्रेको बथान गाउँपालिका वार्ड नम्बर 5 को बथानचोक गाउँपालिकाको हाम्रो साइड चाहिँ यही हो। रोड चाहिँ यता छ। यहाँनिर चाहिँ बाटो कच्ची नै छ, अब चाँडै हुने कन्स्ट्रक्सन हुने फेजमा छ। यहाँको घरहरू चाहिँ यस्तो छ। अनि अहिले चाहिँ म यहाँ आएर एउटा सानो भिडियो बनाइरहेको छु। हल्का रुगाखोकी लागेको अवस्था। अनि यो त्यो चाहिँ च्याल्टी भन्ने ठाउँ हो, त्यो तल खोलानेरिको चाहिँ। अनि यहाँनिर चाहिँ यस्तो छ। यहाँनिर चाहिँ एकदम घुम्नलाई चाहिँ एकदम रमाइलो ठाउँहरू छ। एकदम भ्यू चाहिँ रमाइलो देखिरह यस्तो छ यहाँ चाहिँ। यस्तो छ। हामी यहाँ आइराखेको छौँ। ए घरहरू चाहिँ यस्तो छ। यहाँबाट यता जाँदा चाहिँ यस्तो देखिन्छ। म अलिक परतिर पनि जाँदैछु। हाम्रो रोड चाहिँ यही हो, सर्वे गर्नुपर्ने चाहिँ। यस्तो छ यहाँको गाउँहरू चाहिँ। बहिनी, यो पारीको गाउँ चाहिँ कुन गाउँ हो? यो पारीको गाउँ चाहिँ यो ठ्याक्कै हो। यो चाहिँ मदनबास भण्डाला भन्ने गाउँहरू छ। यहाँ चाहिँ यस्तो देखिरह, यस्तो रमाइलो छ। हल्का मैले जुम गरेँ। ठाउँ चाहिँ यहाँको यस्तो छ। घुम्नलाई चाहिँ एकदम रमाइलो ठाउँ छ यो गाउँहरू चाहिँ यस्तो मजाले घाम लागिरह। यहाँ चाहिँ विशेष गरी गहुँ तोरी खेती हुने रहेछ। यो ठाउँ चाहिँ यस्तो छ। यता चाहिँ यो पनौती चाहिँ यता पर्छ। पनौतीबाट लगभग 2 घन्टाको गाडी यात्रामा आइपुगेको छु म यहाँ चाहिँ। यस्तो छ घरहरू। ल, तोरीबारी एकदमै रमाइलो ठाउँ छ। यो बाटो चाहिँ माथि कहाँसम्म जान्छ? यो बाटो कहाँसम्म जान्छ माथि? यो बाटो चाहिँ तालढुङ्गासम्म जान्छ भन्ने हुन्छ। ठाउँ चाहिँ यस्तो छ, एकदमै रमाइलो। बिस्तारो बिस्तारो डेभलप हुँदैछ। अहिले चाहिँ यहाँनिर कच्ची रोडै हो। बिस्तारै यो रोड पनि कन्स्ट्रक्सन फेजमा गइरह। म चाहिँ अहिले कन्स्ट्रक्सन सर्वे गर्नकै लागि आइरहेको छु। यो बाटो चाहिँ उता उता ब्याक कटिङ भइसकेको छ। स्ट्रक्चरको कामहरू पनि थोरै थोरै भइरहेको देखिरहेको थिएँ मैले अघि। यो चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ च्याल्टी भन्ने ठाउँ छ। यहाँ दाइ चाहिँ घरहरू चाहिँ यस्तो छ यहाँको। यहाँबाट कति किलोमिटर हो? होइन, तल पनौती। पनौती चाहिँ 20 किलोमिटर जति छ भन्दै हुनुहुन्छ दाइले। पनौतीबाट नजिकै हो।
यो ठाउँमा आउनलाई चाहिँ तपाईँहरूले पनौती आउनुपर्ने हुन्छ फर्स्टमा। पनौती आइसकेपछि त्यहाँबाट गाडी पाउँछ, त्यसपछि गाडी लाग्छ यहाँनिर। आउनलाई त्यति गाह्रो छैन। पनौती आइसकेपछि तपाईँहरू आउन सक्नुहुन्छ यो ठाउँमा। ल, अहिलेलाई चाहिँ अब देखिहाल्नु भयो, यस्तै छ यो ठाउँको, यस्तो छ भूगोलहरू चाहिँ। घरहरू एकदम राम्रो राम्रो छ बस्ती।